दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार छ। देशमा राजनीति चलिरहेको छ माहौल, पुराना पार्टीहरूसँगको प्रतिस्पर्धामा नयाँ र पुरानामा के भिन्नता छ र चुनावको माहौल गर्मागर्मी भइरहेको बेलामा अब चुनाव हुन मात्र 2 हप्ता बाँकी छ। यो 2 हप्ताको अवधिमा देशभरिको चुनावी माहौलको समाचार पनि आज हामीले अपडेट गर्नेछौँ। सबै समाचारहरू महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनमा खटिने सेना लिएर जाँदै गरेको बस दुर्घटना, राजनीतिक विकृति र विसङ्गठित विरुद्धको आवाज उठाउँदै जनतालाई अधिकार सम्पन्न गराउँछौँ रवि लामिछाने। जसले काङ्ग्रेस, एमाले र माओवादीबाट लामो समय लाभ लिए, अहिले उनीहरू नै रासपाबाट उम्मेद्वार बनेर नयाँ हौँ भन्दै हिँडिरहेका छन्। जनताको घर दैलोमा पुग्न ओलीको निर्देशन। काङ्ग्रेस कम्युनिस्टको गढ सुदूरपश्चिममा रवि र बालेनको धावा। 3.5 मिनट भाषण गरेका बालेनले के भने त, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। रासपामा दागै दाग भएकाहरूको बिगबिगी रहेकाले काङ्ग्रेसमा प्रवेश गरेको ममता शर्माको भनाई। राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुन्छ पूर्व राजा शाह। विश्वप्रकाश शर्मा भन्छन्, देश दुखेका बेला चुनाव कसले जित्छ कसले जित्दैन त्यो ठुलो कुरो होइन, देश कसले सम्हाल्छ भन्ने प्रश्न हो। गगनको प्रतिज्ञा। भदौ 23 जसरी अब युवा मारिन्नन्, नकामसीहरूले सिंहदरबार जलाउन पाउने छैनन्। चुनावी एजेन्डा भन्दै दोहोरो नागरिकता। प्रत्येक नेपालीलाई सम्मानित भएर बाँच्न पाउने अधिकार बनाउँछौँ गगन कुमार थापा। नेपाली महिला क्रिकेटमा बढ्यो लगानी, बढेन रन र खेलहरू। समस्याग्रस्त सहकारीका 13,000 रेडीको बैंक खाता र सम्पत्ति रोक्का। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जनताको घर दैलोमा पुग्न ओलीको निर्देशन। केपी शर्मा ओलीले आगामी निर्वाचन लक्षित गर्दै पार्टीका उम्मेद्वार र नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन नजिकिँदै जाँदा पार्टीका मूल एजेन्डा स्पष्ट रूपमा जनता सामु पुर्याउन सकिए राम्रो हुन्छ भन्दै सबैलाई आग्रह समेत गरेका हुन्। काठमाडौँ फर्कने क्रममा बिर्तामोड स्थित होटल हेभ नाममा आयोजित छलफलमा अध्यक्ष ओलीले जनस्तरमा फैलिएका भ्रम चिर्न घर घरमा पुगेर प्रत्यक्ष संवाद गर्नुपर्नेमा जोड दिएका छन्। छलफलमा सहभागी झापा क्षेत्र नम्बर 4 का निर्वाचन परिचालन कमिटिका संयोजक मनोज तामिल्सीका अनुसार अध्यक्ष ओलीले परिणाममुखी ढङ्गले निर्वाचनमा खटिन निर्देशन दिनुभएको हो। सबै नेता कार्यकर्ता परिणाम निकाल्ने गरी अभियानमा लाग्नुपर्छ। ओलीको भनाइ उद्धत गर्दै ताम्नीले भने जनस्तरमा रहेका भ्रम हटाउन जनताको घर दैलोमै पुग्न उहाँको विशेष निर्देशन रहेको छ। बैठकमा झापा जिल्लाका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वार तथा निर्वाचन परिचालन कमिटिका संयोजकहरूको सहभागिता रहेको थियो। सहभागिताले निर्वाचन तयारी र अभियानको प्रगतिबारे अध्यक्ष ओलीलाई जानकारी गराएका थिए। उम्मेद्वारहरूले सामाजिक सञ्जालमा देखिए जस्तो अन्य दलको पक्षमा जनमत नरहेको दावी गर्दै प्रत्यक्ष भेटघाट र चुनावी कार्यक्रममा मतदाताबाट एमाले प्रति सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको बताएका छन्। राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने धारणा व्यक्त गरेका छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। प्रजातान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि अहिलेको अवस्था सामान्य नभएको बताएका छन्। प्रजातान्त्रिक अवस्थामा प्रतिनिधि छान्नु स्वाभाविक प्रक्रिया भए पनि यतिखेरको आम जनभावनामा यो छ कि राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुनेछ। उनले भने, मुलुकमा निर्वाचनपछि कुनै खिचातानी नहोस् भन्न इमान्दारी बनाएर जाँदा सही बाटो हुने थियो। उनले मुलुकमा अधिकार खोज्ने तर कर्तव्य नसोच्ने अवस्था आउनु दुखद भएको समेत बताएका छन्। वर्तमान अवस्थामा अधिकार मात्रै सोच्ने तर कर्तव्य नसोच्ने दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर जाउँ भन्ने सोचले मुलुकलाई नयाँ गति दिन सकिन्छ। उनले भने, यतिखेरको आम जनभावना यही छ कि पहिला मुलुकमा गम्भीर राष्ट्रिय समस्याको समाधान गरियोस् र त्यसपछि मात्र निर्वाचन प्रक्रियामा अगाडि बढियोस्। हाल देश कसैलाई खुसी पार्न वा कसैलाई निर्देशित हुन बाध्य हुने अवस्थाको जरिङमा बाँधिएको भन्दै उनले अनेकको एकता बताएका छन्। जनता आफै सचेत जागरुक हुन सक्नुपर्ने उनको धारणा रहेको छ। अहिले सिङ्गो मुलुक अस्वाभाविक छटपटी अन्यलको भुमरीमा फसेको र देशको अस्तित्व नै सङ्कटमा परेको अनुभूति आम नेपालीले गरिरहेको उनले बताउने गरेका छन्। विगतमा भएका विभिन्न आन्दोलन र राजनीतिक परिवारले वास्तवमा नेपाल र नेपालीलाई के थियो भन्ने विषयमा आत्मसमीक्षा गर्नुपर्ने बेला आएको पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो धारणा व्यक्त गरेका छन्। काङ्ग्रेस कम्युनिस्टको गढ सुदूरपश्चिममा रवि बालेनको धावा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले फागुन 21मा हुने निर्वाचनलाई स्वर्णिम इतिहास लेख्नका लागि मतदातालाई आग्रह गरेका छन्। सुदूरपश्चिमको राजधानी धनगढीमा बुधबार रासपाले आयोजना गरेको परिवर्तन उद्घोषण सभामा उनीहरूले इतिहास लेख्न आम मतदातालाई आग्रह समेत गरेका छन्। देशव्यापी चुनावी लहर रासपाको पक्षमा देखिएकोले यस बेला निकै उत्साहित भएर रवि र बालेनले पहिलो चुनावी सभा सुदूरपश्चिमबाट गरेका छन्। 16वटा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेश काङ्ग्रेस र कम्युनिस्टहरूको गढ मानिन्छ। रासपा कार्यकर्ता, शुभेच्छक र शुभचिन्तक तथा समर्थकहरूले उल्लेख्य उपस्थिति रहेको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले 2 वर्षमा भन्ने पूर्वाधार विकास 20 वर्षसम्म नबनेको आक्रोश पोखेका हुन्। खल्तीमा पैसा नभएको विपन्नले शिक्षा पाउनु पर्ने त्यो हो हाम्रो एजेन्डा। विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बनेनन्, 1.5 वर्षमा बन्नु पर्ने हो हाम्रो एजेन्डा। उनले भने, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ, खोरमा जाकेर हुन्छ, यहाँ त यो बेगमा मेरो भोट छैन, बाटो छैन भन्ने कुरा होइन, काम गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टी आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउन, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै हिँड्ने बाटो बनाउँछ। बालेनले पुराना दलका नेताहरूले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भनेर दिएका अभिव्यक्तिप्रति पनि प्रश्न उठाएका छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड, किन बनाउन पर्यो स्विटल्यान्ड, किन बनाउनु पर्यो अमेरिका, सबै यही छ। प्रकाश रामा सोरन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तर नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपाली माल भएको चाल नपाउने मान्छे पर्यौँ, भएको चिज देखाउनै सकेका छैनौँ भन्ने गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ। सुदूरपश्चिममा धेरै कलाकार भएर पनि सङ्घीय राजधानी काठमाडौँसम्म जोड्न नसकेको उनले बताएका छन्। सुदूरपश्चिमको गीत काठमाडौँका चोक चोकमा बजेपछि मात्र सुदूरपश्चिम जोडिन्छ। उनले भने, यहाँ धेरै कलाकार हुनुहुँदो रहेछ, जुन दिन सुदूरपश्चिमको गीत काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ काठमाडौँसँग। सुरुमा गीत बुझ्नु पर्यो, त्यसपछि आवाज बज्छ अनि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। रासपा भोट माग्न नआएको भन्दै उनले काम दिन आग्रह गरेका छन्। भोट नदिए पनि काम गरेर देखाउने बालेनले प्रतिबद्धता जनाएका छन्। तपाईसँग भोट माग्न आएको होइन, काम गर्न आएको हो, काम दिनुहोस्। तपाईले भोट दिनु भएन भने पनि रासपाले सुदूरपश्चिम बनाउँछ। उनले भने, के के छन् काम हाम्रा उम्मेद्वार र पार्टीका मान्छेलाई यो यो हो भनेर लिस्ट दिनुहोस्। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउने रासपाको तागत छ। करिब 4 मिनेट बोलेका बालेनले लामा भाषण र आश्वासन नदिई आफ्ना भनाइ टुङ्ग्याएका हुन्। कार्यक्रमको अन्त्यमा बोलेका सभापति रवि लामिछानेले पनि धेरै ठूला भाषण र आश्वासन दिएनन्। करिब 7 मिनेट बोलेका लामिछानेले पुराना दलले सटर बन्द गर्न आग्रह गरेका छन्। पुराना दलका सब सटर बन्द गर्नुपर्दछ। रासपा रहेको मन मनमा बसिसकेको छ, रासपा सबै धन धनमा बसिसकेको छ, सबैको मुटुमा बसिसकेको छ। फागुन 21 गते हुने मतपत्रमा छाप लाग्ने भनेको विश्वास मात्र गर्ने हो, त्यसपछि रासपाले नै देश हाँक्ने हो। मतपत्रमा छाप लगाउने 21 गते हो, तर मनपत्रमा छाप लगाइसकेको छ। जनताको अधिकार सुदूरपश्चिमको मुद्दालाई माग बनाएर वर्षौंसम्म नहुने काम अब बन्द गर्नुपर्छ। स्तर त एउटा हो, तर काम गर्नुपर्दछ। अब काम गरेर देखाउने रासपाले देखाउने बताइरहेका छन्। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। 21 गते इतिहास लेखे हो भनेर भोट कसलाई हाल्ने भन्दा सबैले घन्टीमा हाल्ने बताइरहेका छन्। पुराना राजनीतिक दलहरूले सुदूरपश्चिमका भूमिहीनको समस्यालाई वर्षौंसम्म भोट बैंक बनाएर राखेकाले त्यो युगको अन्त्य गर्नुपर्नेमा पनि प्रश्न पारेका छन्। यहाँ भूमिहीनहरूको समस्या आएको छन्। कयौं साथीहरूले ती समस्यालाई वर्षौंसम्म एजेन्डा बनाएर राखेका छन्, त्यसलाई भोट बैंक बनाउने गरेका छन्। उनले भने राजनीतिक वृत्तमा विसङ्गठितहरूलाई माग बनाएर हरेक चुनावहरूमा बलढ्याङ खेल्ने अक्षर बनाइरहेका छन्। यस्तो घोषणा लेख्ने युगको अन्त्य रासपाले गर्नेछ। जनताको माग पूरा गर्ने हो। त्यसकारण हामीले 5 वर्षको स्थायी सरकार मागेका हौं। पहिलो पटक रासपाले जनतासँग कन्ट्र्याक्ट करार गरेको जिकिर गर्दै रविले अब जसले भोट दियो उसैले सजाय पाउने अवस्था अन्त्य हुनुपर्ने प्रश्न पारेका छन्। नेताले बाचा गर्ने तर सजाय त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन। बाचा जसले गर्ने हो पूरा नगर्ने हो भने सजाय पनि त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। उनले भने सुदूरपश्चिममा कामको खोजीमा विदेशिएका सबैलाई यो पटक इतिहास लेख्न बिदा मिलाएर घर फर्कन समेत आग्रह गरेका छन्। यसअघि पटक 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 कुनै पार्टीले चुनाव जिते पनि जनताले सधैँ हारेको लामिछानेले बताएका छन्। यो पटक जनतालाई जिताएरै छोड्ने उनले प्रतिबद्धता गरेका छन्। यसपटक देश बदल्नु पर्ने, यो देशमा।